6 दिनसम्म हामीलाई परिश्रम गर्ने फुल अनुमति दिनुभएको छ र सातौँ दिनमा चाहिँ उहाँले हाम्रो लागि आशिष तयार गर्नुभएको छ। पढ्नु भएको छ उत्पत्ति पुस्तक 2 अध्यायको 1-2, त्यहाँनिर लेखेको छ। अनि हामी चाहिँ आज परमेश्वरको वचनबाट आशिष प्राप्त गर्नलाई हामी यो ठाउँमा छौँ र हामी अब केही समय आज परमेश्वरको वचनले हामी जीवित मण्डलीलाई, जो बचाइएको छ उसलाई ऊ मात्रै जीवित हुन सक्छ, तर जो बचाएको छैन ऊ कहिले पनि जीवित हुन सक्दैन। कारण परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ बचाएका जीवितहरूको परमेश्वर हुनुहुन्छ। तपाईँ र म चाहिँ बचाएकोमा पर्दछ र हामी एक दिन दुई दिन मात्रै बाँचेर हुँदैन, एक महिना दुई महिना एक वर्ष दुई वर्ष मात्रै बाँचेर हुँदैन। हामी चाहिँ सधैँभरिको लागि बाँच्न जरुरी हुन्छ र परमेश्वरले तपाईँ र मलाई बचाउन चाहनु भएको पनि सधैँभरिको लागि हो। किनभने जो सधैँको लागि बाँचेको छ त्यो व्यक्ति मात्रै अनन्त जीवनको भागीदार हुन सक्छ र उसले म अनन्त जीवनको भागीदार भएको छु अथवा म अनन्त जीवनको लागि बाँचेको छु भनेर हरेक समय उसले गर्व गर्न सक्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले आज हामीबाट चाहने कुरा एउटै कुरा छ कि हामी सधैँको लागि बाँच्नुपर्छ। अनि शारीरिक भोजनले चाहिँ हामीले बिहान जतिसुकै पेटभरि तान्न खाए तापनि 12-1 बजे पछाडि हाम्रो शारीरिक पेटले फेरि खाजा ल्याउ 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 भन्छ, होइन? अनि अलिकति खाजा खाने ढिलो भयो भने अनि भित्रभित्र मुसा झगडा गर्न थाल्छ है। अनि हाम्रो आन्द्रा भुँडीहरू चाहिँ कलङ कुलुङ कराउन थाल्छ। अनि फेरि ग्यास्ट्रिक पनि हुन्छ। नेपाली चाहिँ अब जन्मसिद्ध रूपले ग्यास्ट्रिक लिएर आएको हुन्छ, अनि ग्यास्ट्रिक पनि हुन्छ। अनि बेलुका बिहान खाए पनि बेलुका पनि खाना हामीले खानैपर्छ हाम्रो शरीर बाँच्नुको लागि। यदि हामी आज बिहान खायो बेलुका खाएन भने, भोलि बिहान खाएन भने, पर्सि खाएन भने के हुन्छ? हाम्रो शरीर शिथिल हुँदै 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 अनि हाम्रो शरीर चाहिँ केही समयपछि हाम्रो शरीर मर्न पनि सक्छ। त्यस कारणले अनि हाम्रो शरीरलाई जीवित राख्नको लागि, ताजा स्वस्थ राख्नको निम्ति र हेल्दी राख्नको निम्ति हामी विभिन्न समयमा हाम्रो एउटा टाइम टेबल छ, खाना खाने, खाजा खाने, चिया खाने, पानी पिउने। अनि त्यो टाइम टेबल अनुसार हामीले आफ्नो शरीरको लागि भोजन हामीले खाइराखेका हुन्छौँ, त्यो खानुपर्ने हुन्छ। र त्यो शारीरिक भोजनभन्दा पनि महत्त्वपूर्ण भोजन चाहिँ परमेश्वरको वचन हो, जो तपाईँ र मेरो आत्मासँग सम्बन्धित छ र जुन कुरा चाहिँ हाम्रो आत्माको लागि हरेक समय आवश्यक पर्छ। त्यसैले गर्दाखेरि म यहाँहरूलाई विशेष एउटा अनुरोध गर्न चाहन्छु। हामीले एउटा यो संसारमा जोखिमपूर्ण यात्रा गरिराखेका छौँ। मैले अस्ति कहिले पनि भने जस्तो लाग्छ कि यो संसारमा कसैले जोखिमपूर्ण जीवन जिइराखेको छ भने त्यो चाहिँ तपाईँ र म हो। कारण हाम्रो शारीरिक आँखाले देख्न नसकिने आध्यात्मिक डरलाग्दो शक्तिसँग हरेक दिन तपाईँ र मेरो युद्ध भइराखेको छ। अनुभव गर्नुभएको छ? त्यो हामीले अनुभव गर्नुपर्छ। अनि त्यो तपाईँ र मैले युद्ध गर्दै गरेको शक्ति चाहिँ धेरै शक्तिशाली छ, तर त्यसले तपाईँ र मलाई पराजित गर्न चाहिँ सक्दैन। अनि त्यो शक्तिसँग लड्नका लागि, त्यो शत्रुसँग लड्नका लागि हामीलाई आत्मिक जीवनमा त्यस्तै प्रकारको एउटा आत्मिक खुराकहरू हामीलाई चाहिन्छ, आत्मिक भोजनहरू हामीलाई चाहिन्छ। अनि त्यो डरलाग्दो अदृश्य शक्तिलाई पराजित गर्नका लागि सजिलो छैन। आज हामी जतिजना आत्मिक जीवनको पुग्नुपर्ने अन्तिम गहिराइमा हामी पुगिसकेका छौँ कि हामी प्रत्येकले यो कुरा अनुभव गरिरहेका छौँ कि आज मैले चाहिँ संसारले मेरै आँखाले पनि देख्न नसकिने अदृश्य अति नै शक्तिशाली शत्रुसँग म युद्ध गर्दैछु।
र मैले त्यसलाई जसरी पनि पराजित गर्नुपर्छ र म त्यसमाथि विजयी हुनुपर्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी गरेको हुन्छ। यो तपाईँले मैले गर्नै पर्छ। आज बाइबल धर्मशास्त्र परमेश्वरको वचनको मुख्य मूलभूत मूल्य मान्यता पनि यही नै हो कि तपाईँ र मेरो विरुद्धमा आज कति शक्तिशाली शत्रुहरू चाहिँ चौतर्फी रूपमा खडा छ भन्ने कुरा चाहिँ बाइबलले नै बताउँछ र त्यो शत्रुलाई पराजित गर्ने तौर तरिका पनि बाइबलले हामीलाई सिकाउँछ। यस कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिक जीवनको लागि हरेक दिन नभई नहुने आत्मिक भोजन हो। जब प्रभु येशू ख्रीष्ट 40 दिनको उपवासमा उजाड स्थान हुँदा उहाँ चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो, परमेश्वर पितासँग समय बिताउँदै हुनुहुन्थ्यो, अनि उहाँ शरीरमा एउटा शारीरिक स्त्रीको गर्भबाट जन्मेको कारणले गर्दा उहाँमा शारीरिक स्वभाव थियो अनि उहाँलाई त्यतिखेर भोक लागेको थियो। अनि त्यही समयमा पारेर अदृश्य शक्तिले, अन्धकारको शक्तिले प्रभु येशूलाई परीक्षा गरेर भन्छ, यदि त परमेश्वरको पुत्र भने ढुङ्गालाई रोटी बनाएर खाऊ, किन भोक भोकले लखतन्न भएर हिँड्छौ भनेर चाहिँ अदृश्य अन्धकारको शक्तिले प्रभु येशूलाई त्यो प्रकारको परीक्षा गरिरहँदाखेरि उहाँले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्न सक्दैन, मानिस परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन सक्छ, यानि कि बाँच्न सक्छ भनेर प्रभु येशू ख्रीष्टले अदृश्य शक्तिलाई उत्तर दिनुभयो। अनि त्यसपछि उहाँले उहाँको विरुद्धमा खडा भएका शक्तिलाई पराजित गर्नुभएको छ। त्यस कारणले तपाईँ र मलाई पनि त्यो कुरो खाँचो पर्छ। अनि हामी चाहिँ एउटा निश्चित गन्तव्य निर्धारण गरेर विश्वासको यात्रामा यात्रा गरिरहेको यात्रीहरू हौँ। तपाईँ र मेरो गन्तव्य स्वर्ग राज्य हो। त्यो ठाउँ पुग्नका लागि हामीले कसले कति यात्रा गर्नु बाँकी छ त्यो हामीलाई थाहा छैन, त्यो कुरा परमेश्वर जान्नुहुन्छ। तर हामी सबैजना स्वर्गलाई जसले गन्तव्य निर्धारण गरेको छ उनीहरू सबैजना यो धरतीमा शरीरमा भए तापनि हामी सबैजना विश्वासको यात्रामा यात्रारत छौँ र हामीले कति लामो समय कसरी यात्रा गर्नुपर्छ त्यो विषयमा हामी ठ्याक्कै कसैले भन्न सकिँदैन, परमेश्वरले जान्नुहुन्छ। तर हाम्रो यात्रा जतिसुकै लामो छोटो होस् त्योसँग हामी अहिले सरोकार नराखौँ, तर सरोकारको विषय चाहिँ यो छ कि साँच्चै के हामी त्यो हामीले निर्धारण गरेको गन्तव्यमा पुग्नलाई हामीले जुन यात्रा गरिराखेका छौँ त्यसको लागि हामी निश्चित रूपले दायाँ बायाँ कतै नसोची, कतै नबुझी, कतै नहेरी के हामी एकत्रित भएर हिँडिराखेका छौँ? हाम्रो यात्रा विश्वासको यात्रा के साँचो तरिकाले जारी छ? हामी गन्तव्यको लागि अगाडि बढिराखेका छौँ के कहीँ कतै तपाईँ र मलाई कुनै तत्त्वले चाहिँ अल्मलिराखेको छ? त्यो कुरा हामी याद गर्नुपर्छ। उत्पत्तिको पुस्तक 19 अध्यायको 26 पदमा हामी त्यहाँ एउटा एकदमै डरलाग्दो घटना देख्छौँ। त्यो एकदमै दुःखलाग्दो घटना छ। अनि म बेला बखत त्यो घटनालाई सम्झन्छु, मलाई त्यो घटनाले झसङ्ग झसङ्ग बनाउँछ। अनि जब म निन्द्राबाट बिउजन्छु अनि त्यो घटनालाई याद गर्छु अनि मेरो निन्द्रा कता भाग्छ अनि मलाई फेरि निन्द्रालाई फकाएर ल्याउन धेरै गाह्रो पर्छ मलाई। अनि त्यो चाहिँ एउटा नयाँ गरी जन्मेका मानिसहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। स्वर्गदूतले भन्दै थियो लोत र लोतको श्रीमती उसको परिवारलाई, तिमी आज यो सदोम र गमोरा छोडेर जानुपर्छ। जब तिमी यो सहरबाट निस्केर यात्रा सुरु गर्नेछौ, तिमी जहाँ जानु पर्ने हो त्यो ठाउँ, त्यो गन्तव्य नपुगेसम्म तिमीले र तिम्रो परिवारले पछाडि फर्केर कदापि यो सहरलाई नहेर्ने है। परमेश्वरले चेतावनीपूर्ण ढङ्गले पहिल्यै सूचना गरिसक्नुभएको, भनिसक्नुभएको थियो।
यात्रा गर्दै थियो लोत र उसको परिवार, छोरीहरू, अनि त्यसपछि गएर सायद हुनेवाला ज्वाइँहरू पनि थिए होला त्यहाँ, त्यो लेखे अनुसार। त्यसपछि लोतको श्रीमती, अनि परमेश्वरले सदोम र गोमोरालाई नाश गर्न केही घन्टा अगाडि स्वर्गदूत पठाएर लोत र उसको परिवारलाई सदोम र गोमोराबाट निकालेर अन्यत्र ठाउँमा जहाँ सुरक्षित छ त्यो ठाउँमा स्वर्गदूतद्वारा लोतको परिवार निस्केर जाँदै थिए। जाँदै गर्दाखेरि सबैजना चुप लागेर आफ्नो गन्तव्यतिर अघि बढे, तर लोतको श्रीमतीले दुःख लाग्दो कुरो त्यहाँ एउटा नमिठो घटना छ। उसले गोमोरामा, सदोम र गोमोरामा छोडेर आएका धन सम्पत्तिहरू, बहुमूल्य चिजहरू, बहुमूल्य धातुहरू, बहुमूल्य वस्तुहरू, त्यहाँका इष्टमित्रहरू, सङ्गी साथीहरू लामो समयदेखि बस्दै आएको कारणले गर्दा त्यहाँको समाजलाई चाहिँ लोतको श्रीमतीले कता कता भित्रबाट याद गर्छ, उसमा याद आउँछ। अनि परमेश्वरको आज्ञालाई उसले सेकेन्डमा भुलिदिन्छ। अनि त्यसपछि ऊ पछाडि फर्केर सदोम र गोमोरालाई फर्केर हेर्छ, त्यतिखेर अनि लोतको श्रीमती नाश हुन्छ। हेर्नुहोस् त, कति नमिठो घटना छ त्यहाँ, कति नरमाइलो घटना छ त्यो। त्यस कारणले तपाईँ र मैले आज त्यो घटनाबाट एउटा पोजिटिभ कुराहरू सिक्नुपर्छ, एउटा सकारात्मक निश्चयता हामीले लिनुपर्छ कि हामीले गन्तव्य निर्धारण गरिसकेका छौँ र हामीले विश्वासको यात्रा तय गरेर हामी विश्वासको यात्रामा दौडिराखेका छौँ, अगाडि बढ्दैछौँ। र परमेश्वर चाहनुहुन्छ अब तपाईँ र मैले सुरु गरेको विश्वासको यात्रालाई दायाँ बायाँ हेरेर अनि त्यो यात्रालाई चाहिँ नभुलौँ, परमेश्वरले चाहनुहुन्छ। अनि त्यहाँ पुग्नुको लागि चाहिँ तपाईँ र मैले धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ। अघि पनि मैले भने धेरै प्रकारको अदृश्य शक्तिहरू जो तपाईँ मेरो विरुद्धमा छ, त्यसलाई तपाईँ मैले सामना गर्दै जानुपर्छ, त्यसलाई पराजित गर्दै जानुपर्ने हुन्छ। यदि हामी परमेश्वरको निर्देशनलाई आत्मसात पालन गर्छौँ भने विजय भन्ने कुरा चाहिँ परमेश्वरको हातमा छ। र आज तपाईँ र मैले हेर्नुपर्ने खण्ड पहिलो शमूएलको पुस्तक 17 अध्याय। हामी जतिजनासँग बाइबल छ हामी त्यो बाइबल खोल्नेछौँ र पहिलो शमूएलको पुस्तक 17 अध्यायलाई हामी हेर्नेछौँ। अनि यहाँनिर चाहिँ एउटा घटना हामी उल्लेख भएको देख्दछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्याय, यहाँ दुईटा व्यक्ति र दुईटा पक्षको बिचमा भएको एउटा समस्याको कुरा चाहिँ लेखिएको छ। आज हामी त्यो कुरालाई हेर्नेछौँ। म सँगसँगै तपाईँहरू सबैजनाले पढ्न सक्नुहुन्छ। यहाँ दाउद र गोलियत भनेर लेखिएको छ। तपाईँहरू सबैजनाले सायद यो खण्ड धेरैपल्ट पढिसकेको हुनसक्छ र मैले पनि धेरैपल्ट यो खण्डलाई पढ्ने गर्छु। यो मात्र होइन, म बाइबलका अधिकांश वचनहरूलाई म अध्ययन गर्ने गर्छु। र 1998 सालदेखि आजको दिनसम्म परमेश्वरबाट जे जस्तो अगुवाई र परमेश्वरबाट जे जस्तो परामर्श मैले प्राप्त गर्छु त्यही अनुसार चाहिँ मैले परमेश्वरको वचन पस्काउँदै आएको छु। र परमेश्वरको वचनलाई अध्ययन गरेको धेरै लामो समय भएको छ, तर पनि कतिपटक मलाई लाग्छ म आफैलाई मैले केही बुझेको छैन र मैले केही पनि जानेको छैन जति मैले जान्नुपर्ने हो। तरै पनि परमेश्वरले मलाई त्यसो भनेर सुख दिनुहुन्न कि उहाँले जबसम्म मलाई यो मेरो दुईटा खुट्टामा खडा गर्नुहुन्छ त्यो दिनसम्म मैले उहाँको राज्य, उहाँको धार्मिकता, उहाँको सत्यता र उहाँको उद्धारको बारेमा मैले बखान गर्नैपर्छ, वकालत गर्नैपर्छ। त्यसैले आज पनि यहाँहरूको बिचमा यो खण्डबाट मैले परमेश्वरको वचन राख्न चाहेँ र यो खण्डमा जे घटना घटेको छ त्यो घटनालाई हामी एकछिन विचार गर्नेछौँ। सबैले पाउनुभयो? सबैले पाउनुभयो? ल, म सुरु गर्नेछु। म सबै पढ्ने छैन, विशेष पदहरूलाई म पढ्दै जानेछु।
जति पद पढ्छु म त्यो तपाईँलाई भन्दै जानेछु है त। 4 पद पढ्नेछु म। पहिलो शमूएल 17:4। पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। कति थियो? 3 मिटरभन्दा अग्लो भनेको लगभग 10 फिट हुन्छ, 10 फिट चान्चुन हुन्छ। अनि यो चाहिँ पलिस्तीहरूको चाहिँ राजा भनौँ न, नेता भने पनि हुन्छ, अब जे जे भन्दा पनि हुन्छ। पलिस्तीहरूको चाहिँ मुख्य मान्छे गोलियत खडा भएर इजरायलको 8 पदमा है, गोलियत खडा भएर इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाइँ गर्न आउँछौ? म पलिस्ती हुँ, के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। 9मा, यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। 11, जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिएर साह्रै खिन्न भए। 12, अब दाउद यिशै भन्ने प्रतापीका छोरा थिए, जो यहूदाको बेथलेहेमका थिए। यिशैका 8 भाइ छोरा थिए। साउलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। 15, तर त्यस बेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। 16, त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। 17, एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। 18, यी 10वटा पनिर चाहिँ तिमीले सरसपत्तीको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। अनि 20मा, भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आफ्नो स्थान लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। 20मा है। 21मा, इजरायलीहरू र पलिस्तीहरूले एकअर्काको सामान्य पङ्क्ति बाँधिरहेका थिए। 21मा। 22मा, सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पङ्क्ति बाँधेको ठाउँमा दाउद कुदेर गए र दाजुहरूलाई ढोक गरे। 23मा, जब दाउद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि झैँ हाक दिन लाग्यो। अनि त्यसले भनेको कुरा दाउदले सुने। 26मा, दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? प्रश्न। जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? दाउदले भन्छ। 28मा, मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, त यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको त लडाइँ हेर्नलाई मात्र आएको होस्। 29मा दाउदले भने, मैले अहिले के गरेको छु र? मैले बोल्नु पनि नहुने? 30मा उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाब दिए। दाउदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो अनि उनले तिनलाई बोलाए। 31मा 32मा दाउदले साउललाई भने, यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। 33मा साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। 34मा दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। 36मा, मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। 37मा, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। 40मा, त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। अनि 41, आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। 43, 42 र 43 है। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देवताहरूको नाउँमा दाउदलाई श्राप्न लाग्यो। 44, त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। 45, दाउद पनि के काम? दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। 46, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। 47, यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। लडाइँ कसको हो? लडाइँ परमप्रभुको हो। विजय कबाट आउँछ? विजय परमेश्वरबाट आउँछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घुयेँत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गड्यो र गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। 50मा, यसरी दाउद आफ्नो घुयेँत्रो ढुङ्गाले विजय भए। आफूसित तरवार नभए तापनि तिनले गोलियातलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गएर छेउमा खडा भए अनि तिनले त्यसैको तरवार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे तब उनीहरू फर्केर भागे। 52, इजरायल र यहुदाका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाएर गाद र एक्रोनका मूल ढोकाहरूसम्मै उनीहरूलाई खुबै खेदेर लगे। सारैमबाट गाद र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छरिए। आमेन। यो वचन पढाइ सुनाइमा हामी सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आज हामी हजारौं वर्ष अगाडिको एउटा सत्य घटनामा उल्लेखित र सत्य घटनामा लिपिबद्ध गरिएको इतिहासलाई हामी पढ्दैछौँ र मलाई यो आशा छ कि आज यो खण्डले हामीलाई केही न केही महत्त्वपूर्ण पाठ सिकाउनेछ र हामी केही न केही महत्त्वपूर्ण कुरा हामी आज यस खण्डबाट सिक्नेछौँ र बाँकी जीवनमा हामी यसलाई कार्यान्वयनमा ल्याउनेछौँ। र आज हामीले सबैले मूल्याङ्कन गरेको र बुझेको कुरा चाहिँ संसार र संसारमा भएका मानिसहरूले महत्त्वपूर्ण स्थान दिने कुरा चाहिँ देखिने कुरा हो। अनि मान्छेको शारीरिक आँखाले जे कुरा महत्त्वपूर्ण देख्छ त्यही कुरालाई उसले महत्त्वपूर्ण ठान्छ। मानवीय दृष्टिकोणले यो स्वाभाविक हुनसक्छ, तर आत्मिक दृष्टिकोणले र परमेश्वरको नजरबाट हेर्दाखेरि यो कुनै मूल्यवान छैन, यो महत्त्वपूर्ण छैन। किनकि हामीले जे कुरा देख्न सक्दैनौँ, जे कुरा तपाईँ मेरो नजरमा मूल्यवान छैन, त्यही कुरालाई परमेश्वरले देख्नुहुन्छ र मूल्यवान बनाउनुहुन्छ। आमेन। किन होला? किनकि अब मैले यसो भन्दै गर्दाखेरि हामी एकचोटि फर्केर इतिहासमा जानुपर्छ। सृष्टिको सुरुवातमा हामी एकचोटि फर्किनुपर्छ। मैले जुन शब्द उच्चारण गरेँ, मैले जे कुरा तपाईँलाई भन्दैछु, अब यसको गहिरामा पुग्न हामी सृष्टिको सुरुवातमा जानुपर्छ। प्रिय मण्डली परिवारहरू, हामी किन जानुपर्छ? के हामी फेरि आदमकै समयमा पुग्ने? हामीलाई त्यो प्रश्न हुनसक्छ। मैले भन्नु खोजेको कदापि त्यो होइन। हाम्रो सोच विचार र हाम्रो समझशक्तिलाई एकचोटि हामीले त्यहाँ पुर्याउनुपर्छ, तर हामी त्यहाँ रहिरहनको लागि होइन। तर त्यो कुरा हामीले बुझ्नुपर्छ कि मैले अहिले तपाईँलाई भन्दै गरेको, मैले उच्चारण गरेको शब्दको लागि अर्थपूर्ण त्यसलाई बनाउनलाई, त्यसलाई पूर्णता दिनको लागि हामी एकचोटि परमेश्वरले आकाश र पृथ्वी र आकाश र पृथ्वीमा भएका सबै कुरालाई सृष्टि गर्दै गरेको समयमा हामी फर्केर गयौँ भने हामी मैले भन्ने कुरा बुझ्न सक्छौँ कि परमेश्वरले जुन कुराहरू आज हामीले देखिरहेका छौँ प्रष्ट रूपमा संसारमा, जुन कुराहरू सुन्दर पनि छन्, जुन कुराहरू महत्त्वपूर्ण छ, जो कुराहरू दृश्यमा छ, जुन कुरा हामी स्पष्ट देख्न सक्छौँ, त्यो कुरा चाहिँ परमेश्वरले हुँदै नभएको कुराबाट बनाउनु भएको। आमेन। हामीले उत्पत्ति पुस्तक पहिलो अध्यायको पहिलो पदमा हेर्दै गयो भनेदेखि हामी प्रश्न हुन्छ कि यो सबै कुराहरू चाहिँ कुनै पनि कुराको रूपहरू थिएन, प्रतिरूपहरू थिएन, स्वरूप थिएन। यो सबै कुरा चाहिँ कुरूप अवस्थामा थियो, कुनै पनि कुराको अस्तित्वमा थिएन। त्यो अस्तित्वमा नभएका कुरालाई, कुनै पनि स्वरूप र रूप नभएको कुरालाई परमेश्वरले सृष्टि गर्नुभएर सबै कुरा स्वरूपमा ल्याउनु भएको र सबै कुरा चाहिँ अस्तित्वमा ल्याउनु भएको। बुझ्नुभयो अब? त्यस कारणले हामीलाई त्यो उत्पत्तिको पहिलो अध्यायले प्रश्न पार्छ कि परमेश्वरले जब यो कुनै पनि कुराहरू बनाउनु भएको थिएन, सृष्टि गर्नुभएको थिएन, त्यतिखेर कुनै पनि कुराहरू यहाँ अस्तित्वमा थिएन, कुनै पनि कुराहरूको रूप थिएन, रङ्ग थिएन, हो, अनि कुनै पनि कुराको स्वरूप थिएन। अनि त्यो चाहिँ हामीले सिधै मूल्याङ्कन गर्न सक्छौँ कि यो सबै कुराहरू चाहिँ एउटा अस्तित्वविहीन थियो। अनि परमेश्वरले सृष्टि गर्नुभएर एकपछि अर्को सबै थोकलाई अस्तित्वमा ल्याउनु भयो, अनि कुरूपलाई रूपतामा ल्याउनु भयो, अनि स्वरूपमा ल्याउनु भयो। परमेश्वरले देख्नुभयो नि कि माटोबाट मान्छे बनाउनुपर्छ। परमेश्वरले मान्छेलाई कहाँ देख्नुभयो? माटोमा देख्नुभयो। परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो? आफ्नै हातले। उहाँले आफ्नै हात प्रयोग गर्नुभयो, माटोबाट मुछ्नुभयो, विभिन्न प्रकारको आकार प्रकार बनाउनु भयो। अनि उहाँले हाम्रो नाकबाट सास फुकेर हामी जीवित प्राणी भयो। र अरू कुराहरू सबै परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि उहाँले वचन मात्रै प्रयोग गर्नुभएको छ, तर मानिसलाई सृष्टि गर्नुहुँदाखेरि उहाँले आफ्नो हात प्रयोग गर्नुभएको छ, अनि उहाँले आफ्नो विवेक प्रयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अरू सबै सृष्टिभन्दा मानिस चाहिँ महत्त्वपूर्ण सृष्टि हो। त्यो चाहिँ मैले भनेको होइन, परमेश्वरको वचन र परमेश्वरले गर्नुभएको कार्यशैलीलाई हेर्दाखेरि हामी स्पष्ट रूपमा त्यो कुरा जान्न सक्छौँ कि सबै सृष्टिभन्दा मानिसलाई चाहिँ परमेश्वरले भिन्न र महत्त्वपूर्ण रूपमा सृष्टि गर्नुभएको छ। त्यस कारणले उहाँले भन्नुभयो कि अब सबै कुरालाई के गर, आफ्नो अधीनमा पार्दै जाऊ, फुल्दै फल्दै पृथ्वीमा भरिँदै जाऊ र जे जति कुरा मैले सृष्टि गरेको छु त्यो तिमीहरूकै लागि हो, अनि यसलाई तिमीहरूले अधिकार गर्दै जाऊ।
कारणले आज तपाईँ र मैले सुन्नुपर्ने धेरै कुरा चाहिँ परमेश्वरको हो। तर दुःख लाग्दो कुरो कतिपटक हामी अरू अनावश्यक कुरा धेरै सुन्छौँ अनि परमेश्वरको वचनलाई हामी सुन्न चाहँदैनौँ। अनि त्यो भएको कारणले गर्दाखेरि कतिपटक हाम्रो विश्वासको यात्राहरूमा चाहिँ गडबडी आउँछ। अनि परमेश्वरमा निश्चित रूपले जित र विजय छ, तर पनि हाम्रै कारणले गर्दाखेरि कहिलेकाहीँ हामी हाम्रो विश्वासको यात्रामा लडबडिन पुग्छौँ अनि त्यसपछि हामी ठक्कर खान पुग्छौँ। अनि दाउद पनि त्यस्तै हो बिचरा, भर्खरको 18-20 वर्षको केटो छिटो, सायद ऊ कदमा पनि होचै थियो होला। अनि यिशैको 8 भाइ छोराहरूमध्ये 3 जना दाईहरू त लडाइँको लागि साउलसँग पहिले पठाइसकेको छ। अनि दाउद चाहिँ सबैभन्दा कान्छो छोरो। अब सायद ऊ बाबुआमाको पनि प्यारो थियो होला, हामी केही बुझ्न सक्छौँ, तर सबै त्यो सत्य कुरा चाहिँ होइन। नबुझ्ने बाबुआमाले यो मेरो जेठा छोरो, यो मेरो कान्छो छोरो, यो मेरो माइलो छोरो भनेर छुट्याउँछ व्यवहारिक क्षेत्रमा। तर बुझ्ने बाबुआमाले सबै छोरालाई समान व्यवहार गर्छ, समान दृष्टिकोण राख्छ। अनि सायद दाउद आफ्नो दाजुको पनि नजरमा ऊ एउटा अवहेलित छ। अनि बाबुआमाको मन छोराछोरी माथि, छोराछोरी मन ढुङ्गामुढा माथि भने जस्तै अब यिशैका 3 जना छोराहरू युद्ध मैदानमा छन्, युद्ध गरिराखेका छन्, पलिस्तीसँग चाहिँ युद्धमा छन्। बाबुलाई घरमा चिन्ता छ, बुढेसकालको बुवा आँखा पनि त्यति देख्दैन, कान पनि त्यति सुन्दैन, वृद्ध अवस्थाको बुवा, तर पनि भित्रभित्र चिन्ता छ मेरो छोराहरू कतै मारे कि लडाइँमा हो। अनि त्यसपछि यिशैले एक दिन यो निर्णय गर्छ कि आफ्नो गोठालो गर्दै गरेको कान्छो छोरो दाउदलाई भन्छ, ल बाबु भोलि तिमी केही खजनाहरू लिएर तिम्रा दाजुहरू लडाइँ मैदानमा छ, अब के छ, जिउँदो मरेको के छ, सन्चो बिसन्चो हारजित के भएको छ हामीलाई त थाहा छैन, तर तिमी गएर यो कुराहरू बुझेर आउनु पर्यो भनेर चाहिँ 5 पाती चिउरा र 10वटा रोटी लिएर अनि दाजुहरू लडाइँ गर्दै गरेको ठाउँमा अनि दाउद पुग्छ। अनि त्यहाँ पुगिसकेपछि त्यो खानापानीहरू एउटा विशेष व्यक्तिलाई दाउदले जिम्मा लाउँछ, भेडा चराउँदै गरेको व्यक्ति। अनि त्यो भेडा चाहिँ कसैलाई जिम्मा लाउँछ उसले, अनि ऊ जान्छ दाइलाई भेट्न। अनि पुगिसकेपछि त्यहाँ उनीहरूको भेट हुन्छ। अनि पलिस्तीहरूको 10 फिट अग्लो गोलियतले पनि दाउदलाई देख्छ, त्यसपछि उसलाई खिस्याउन थाल्छ। अनि दाउदलाई पनि रिस उठ्छ, त भर्खर जवान केटो हो होइन, उसको त जवान अवस्थाको रगत छ, मान्छे हेर्दा फुचे फुचे भए पनि ऊ त्योभन्दा अगाडि नै राजा अभिषेक भइसकेको छ, तर साउललाई थाहा छैन, अरू मान्छेलाई थाहा छैन। ऊ हेर्दा चाहिँ उसको गोठालो जीवन हो, तर परमेश्वरले उसलाई साउल पछिको राजा अभिषेक गरिसकेको छ। तर पनि ऊ सानै कलिलो उमेरको भएकाले गर्दाखेरि ऊ त्यो समयसम्म गोठालो गर्दैछ। अनि दाउदले त्यो सुन्छ, गोलियतले चाहिँ इजरायलीहरूलाई धम्काएको, इभन दाउदलाई पनि खिस्याउँछ। अनि त्यही समयमा फेरि दाउदको दाइले पनि भन्छ, तँ यहाँ किन आइस, त्यो अलिकति भेडा भएको पनि तँलाई जिम्मा लगाएर आइस, तँ यहाँ आउनु पनि आवश्यक नै थिएन, तँ त यहाँ हामी लडाइँ गर्दै गरेको रमाइलो हेर्न आएको होस्, मलाई थाहा छ तँ दुष्ट हृदय भएको खराब व्यक्ति हो भनेर आफ्नै स्वयं दाइले पनि दाउदलाई डाउन गरेको छ, घृणा गरेको छ। यसको मतलब कसैको दृष्टिमा दाउद देखिएको छैन। दाउद कति महत्त्वपूर्ण व्यक्ति हो भन्ने कुरा कसैले पनि किटान गर्न सकेको छैन कि दाउद चाहिँ सबैको नजरमा एउटा सामान्य फुच्चे केटो हो, यसले केही पनि गर्न सक्दैन, यससँग कुनै अनुभव छैन। यसलाई अनुभव छ त जङ्गलमा भेडा चराउने अनुभव छ, अरू केही पनि छैन। त्यस कारणले उसको दाइले पनि हेपे। अनि त्यसपछि दाउदले एउटा शर्त गर्छ, ठिकै छ, केही छैन। अब यो पलिस्तीहरूको चाहिँ वीर गोलियतलाई मारियो भने जसले त्यसलाई मार्छ त्यसलाई चाहिँ के गरिनेछ त राजाले भनेर चाहिँ ऊ पनि के होइन, भर्खरको ठिटो पनि बोल्नलाई डराउने होइन, डराउने कुरो पनि भएन। अनि त्यसपछि त्यहाँ भन्दाखेरि सबैले भन्छ, जसले त्यो वीर गोलियतलाई मारेर पलिस्तीहरूलाई पराजित गर्छ त्यो व्यक्तिलाई चाहिँ राजाले सबैभन्दा ठुलो सम्मान दिनेछ र राजाकै छोरी बिहा गरेर राजाको ज्वाइँ हुनु पाउनेछ भनेर चाहिँ लगाइदियो। अनि त्यसपछि दाउद पनि कम्मर कस्छ। उसलाई थाहा छैन युद्ध कसरी लड्नुपर्छ, उसलाई थाहा छैन शत्रुलाई कसरी पराजित गर्नुपर्छ। अब भर्खरै जङ्गलमा भेडा गोठालो गर्दै गरेको व्यक्ति हजारौँ सेनाहरूको शत्रुहरूको अगाडि एउटा फुच्चे केटो खडा भएर कसरी उनीहरूलाई पराजित गर्नुपर्छ भन्ने कुरा दाउदलाई पनि थाहा छैन, किनकि उसलाई अनुभव छैन, उसले लडाइँ गरेकै छैन, जीवनमा पहिलोचोटि लडाइँ मैदानमा उत्र्दैछ, त्यही पनि कताबाट संयोग मिलेर। अनि त्यसपछि उसलाई पनि रिस उठ्छ, अनि उसले केही पनि गर्दैन, केही पनि भन्दैन। उसले यही कुरा भन्छ कि इजरायलीहरूको परमेश्वरलाई विरोध गर्ने यो दुष्ट मानिसहरू को हो, यसलाई म ठिक पार्छु, योसँग म लड्न जान्छु भनेर दाउदले भनिसकेपछि साउल झसङ्ग हुन्छ, किनकि साउल त वर्षौँदेखि राजा भएर युद्ध गर्दै आएको, अनुभव छ त दाउदलाई त अनुभव छैन। अनि साउल पनि झसङ्ग छ, ओ यो भर्खरको केटोले त्यसो भन्दैछ। अनि उसले भन्छ, होइन बाबु, तिमी त भर्खरको कलिलो ठिटो छौ, लडाइँको अनुभव छैन, वीर गोलियत त वर्षौँदेखि युद्ध गर्दै आएको, सबै कुरा अनुभव भएको व्यक्ति छ, तिमीले जित्न सक्दैन भनेर चाहिँ साउलले फेरि दाउदलाई नर्भस हुने कुरा गर्छ। तर पनि दाउदले भन्छ, होइन, त्यसरी हुन सक्दैन। अनि उसले आँट गर्छ, लडाइँमा जानको लागि निश्चित गर्छ। त्यसपछि साउलको सबै हात हतियार चाहिँ दाउदलाई भिराउन थाल्छ। अगाडि छाती पाता, शिरमा काँसाको टोप, अनि त्यसपछि गएर तरवार, बर्छा, अनि खुट्टामा घोडामा विभिन्न प्रकारको हुन्छ नि युद्धमा जाँदाखेरि गोलीबाट बाँच्नका लागि, शत्रुबाट बाँच्नको लागि एकदमै हात हतियारले सुसज्जित भएर लडाइँमा जान्छ। अनि जब साउलले आफ्नो शरीरबाट दाउदलाई त्यो कुरा लगाउन थाल्छ, त्यसपछि दाउदले भन्छ, होइन, यो हुँदैन, बिचरा जित्दैन, कहिले त्यो लागै छैन, त्यो हातले भिरेकै छैन। अनि उसलाई अप्ठ्यारो हुन्छ। त्यसपछि दाउदले भन्छ, यो म लाउँदिनँ, मलाई बानी नै छैन, त्यो कारणले गर्दा म लाउँदिनँ भनेर उसले इन्कार गर्छ। त्यसपछि 40 पदमा उसले एउटा निर्णय गर्छ, एउटा निश्चित प्रभुमा विश्वास राखेर उसले काम गर्न सुरु गर्छ। त्यसपछि तिनले भनेको दाउदले, त्यसपछि तिनले आफ्नो लट्ठी उठाए। अब गोठालासँग के हुन्छ, एउटा लट्ठी हुन्छ, हतैमा एउटा झोला जाली हुन्छ होइन, कसै कसै एउटा खुकुरी बोक्छ। अनि कहिलेकाहीँ चाहिन्छ भनेर दुई चारवटा ढुङ्गा पनि झोलातिर राखेको हुन्छ। त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो भुयात्र लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। अनि वर्षौँदेखि युद्ध मैदानमा उत्रेका र युद्ध गरेर पोख्त भएका कुख्यात अनि वीर गोलियतलाई पराजित गर्नको लागि, मार्नको लागि दाउदले के लिएको छ? खोलामा गएर चिल्लो चिल्लो उसले के गरेको छ? 5वटा ढुङ्गा टिपेको छ। अब यो 5वटा ढुङ्गा र एउटा घुयात्र छ डोरीबाट, कतिजना देख्नुहुन्छ, कतिले देख्नु भएन, मलाई थाहा छ। घुयात्र भनेको चाहिँ डोरीबाट बनाउँछ। अनि एउटा डोरीको घुयात्र उसँग हुन्छ। अनि त्यो 5वटा ढुङ्गा टिपेर उसले झोलामा हाल्छ। त्यसपछि त्यो 10 फिटको गोलियतसँग लड्नलाई अब दाउद इजरायलीहरूको सबैभन्दा अगाडि जान्छ।
अनि त्यसपछि त्यहाँनिर जब दाउद भर्खरको यत्रो सानो ठिटोलाई देख्छ, हातमा केही पनि छैन, एउटा लट्ठी छ अनि एउटा झोला भिरेछ, अरू केही पनि छैन। त्यो देखिसकेपछि गोलियतले दाउदलाई खिस्याउँछ, ए म कुकुर हो र त लट्ठी र ढुङ्गा लिएर आएको भनेर भन्छ। तर पनि दाउदलाई यो कुरा निश्चित छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ, परमप्रभु शक्तिशाली हुनुहुन्छ र आजको युद्ध चाहिँ मेरो हातमा पनि छैन, हामी कसैको हातमा छैन। आजको युद्धको विजय चाहिँ जीवित परमेश्वरको हातमा छ भन्ने कुरामा चाहिँ के छ, दाउद निश्चित छ। त्यस कारणले परमेश्वरको साथ र हातद्वारा आज यी पलिस्तीहरूलाई म पुरै रूपले चाहिँ नाश गर्छु भन्ने उसलाई भित्रदेखिको एकदमै जीवित विश्वास भएको कारणले गर्दाखेरि डराएको छैन। अनि त्यो 10 फिटको गोलियतले भन्छ, त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरलाई खान दिनेछु। यतिसम्म धाक दिन पछि परेन। केही त छैन बिचराको दाउदको। अब गोलियत त सबै हात हतियारले सुसज्जित छ शिरदेखि पाउसम्म, उसको पछाडिका दायाँ बायाँ अघि पछि सबै सेनाहरू त्यस्तै तयारी छ। बिचरा दाउद त एउटा लिखुरे ठिटो, एउटा लट्ठी र झोला बोकेको छ, दुई चारवटा ढुङ्गा बोकेको छ, पाँचवटा ढुङ्गा, तर केही पनि छैन। त्यसपछि उसलाई खिस्याउँछ अनि दाउदले जवाब दिन्छ। त्यस कारणले हाम्रो विश्वास साथको बोलीमा अचम्मको शक्ति हुन्छ। यो कुरा हामीले विचार गर्नुपर्छ। विश्वास छैन भने चाहिँ हामीले बोलेर मात्रै केही पनि हुँदैन, तर हामीभित्र परमेश्वरमाथि एउटा निश्चित विश्वास छ भने हाम्रो बोलीले ठुलो काम गर्छ। जसरी परमेश्वरको वचनले के गर्नुभयो, दिन र रातलाई सृष्टि गर्नुभयो, ताराहरू सृष्टि गर्नुभयो, जीवजन्तुहरू सृष्टि गर्नुभयो, खोला नाला सृष्टि गर्नुभयो, सबै कुरा उहाँले के गर्नुभयो, वचनले सृष्टि गर्नुभयो। त्यसैले वचनमा शक्ति छ, तर त्यो वचनले काम गर्नको लागि हामीभित्र विश्वासको शक्ति चाहिँ जिउँदो हुनुपर्छ। अब दाउदले भन्छ, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलको फौजहरूका परमेश्वर सर्वशक्ति परमप्रभुको नाउँमा आएको छु। मसँग खुकुरी पनि छैन, तरवार पनि छैन, बन्दुक पनि छैन, गोली पनि छैन, बारुद पनि छैन, त्यो मलाई चाहिँदैन पनि। तँ त ती सबै कुराले सुसज्जित भएर आएको छस्, तर म त कसको नाममा आएको छु? इजरायलका फौजहरूका परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, त्यो परमप्रभुको नाममा म तसँग लड्न आएको छु। हेर्नुहोस् त, यो बोलीमा, यो शब्दमा शक्ति छ कि छैन होला? शक्ति छ। दाउदले यसरी विश्वासका साथ बोलेकै कारणले उसको त्यो बोलीमा परमेश्वरले शक्ति हालिदिनु भयो अनि त्यसपछि परमेश्वरले काम गर्ने मौका पाए। हाम्रो विश्वास, बोलीमा विश्वास भयो भने परमेश्वरले काम गर्ने मौका पाउँछ। जस्तै बिरामीको लागि प्रार्थना गर्दाखेरि, कुनै समस्या परेकोलाई प्रार्थना गर्दाखेरि यदि हाम्रो विश्वास चाहिँ परमेश्वरसँग एकदमै ठिकसँग जोडिएको छ भने हामीले जुन शब्द उच्चारण गरेर परमप्रभुसँग माग्छौँ, प्रार्थना गर्छौँ, त्यो चाहिँ परमेश्वरले तुरुन्तै काम गर्नुहुन्छ, तुरुन्तै काम गर्नुहुन्छ। तर विश्वास छैन, मुखले मात्रै प्रभु प्रभु भनेर गऱ्यो भने त्यहाँ परमेश्वरले काम गर्ने मौका पाउनुहुन्न, त्यहाँ शक्तिशाली काम हुँदैन। त्यसैले हामीले जे शब्द उच्चारण गर्छौँ, हामीले उच्चारण गरेको शब्दमा चाहिँ परमेश्वरमाथिको विश्वासको शक्ति हुनुपर्छ, अनि मात्रै परमेश्वरले काम गर्ने मौका पाउँछ। दाउदले भने जस्तै, दाउदले बोले जस्तै, दाउदको जस्तै विश्वास तपाईँ र ममा परमेश्वरले हेर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ। चाहे हामी धेरै हौँ, चाहे थोरै हौँ, परमेश्वरले चाहेको कुरा चाहिँ एउटै हो कि तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरमा जीवित हुनु पर्यो र तपाईँ र मैले बोल्ने शब्द परमेश्वरले काम गर्ने मौका पाउनु पर्यो। अनि दाउदले जस्तै तपाईँले मैले भन्न सक्नु पर्यो।
आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यस्तो खालको शक्तिशाली वचनहरू, वर्डहरू, शब्दहरू चाहिँ आज जो कसैले उच्चारण गर्न सक्दैन। किन सक्दैन भन्नुलाई भने जसले त्यो उच्चारण गर्न सक्दैन ऊ भित्र परमेश्वर छैन। जो व्यक्ति भित्र परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर बस्नुहुन्छ, त्यो व्यक्तिको हृदयभित्रबाट परमेश्वर बोल्ने हो यो कुरा। अनि एउटा भर्खरको सानो कलिलो अल्यौले केटो जो भर्खर जवान अवस्थामा पुगेका छन्, कुनै कुराको अनुभव छैन, त्यही व्यक्तिले यस्तो कुराहरू बोल्दाखेरि अनि त्यतिखेर सुन्ने मानिसहरू पनि अनि दङ्ग परेको छ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो। आमेन। लडाइँ परमप्रभुकै हो। हामी सबैले भन्नेछौँ, लडाइँ परमप्रभुकै हो, विजय परमप्रभुकै हो।
लडाइँ परमप्रभुकै हो, विजय परमप्रभुकै हो।
लडाइँ र विजय चाहिँ परमप्रभु हो। हामी भन्न सक्छौँ, म यो बिरामीलाई प्रार्थना गर्नेछु, तर निको परमेश्वरले पार्नुहुनेछ। तपाईँले यो समस्या छ, म तपाईँको समस्याले प्रार्थना गर्छु, परमेश्वरले तपाईँलाई समस्याबाट मुक्त गर्नुहुनेछ। तपाईँलाई समस्याबाट मुक्त गर्ने परमेश्वर हुनुहुन्छ। हामी यो बोल्न सक्छौँ। तर परमेश्वरले चाहेको कुरा चाहिँ यही हो। परमेश्वरले रूप रङ्ग पनि हेर्नुहुन्न, ढङ्गसँग पनि हेर्नुहुन्न। उहाँले कुनै पनि हाम्रो शारीरिक आँखाले निहाल्दा देखिने कुराहरू परमेश्वरले हेर्नुहुन्न र त्यसको परमेश्वरले मूल्याङ्कन गर्नुहुन्न। परमेश्वरले चाहिँ हामी हरेकको हृदय हेर्नुहुन्छ। किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। अनि दाउदले यो वचन बोलिरहँदाखेरि, बोल्दै गर्दाखेरि नै पलिस्तीहरूको सेनाहरू थरथराइसकेको छ। अनि इजरायलीहरूको चाहिँ सबैको मुटु ठुलो भएको छ यतिखेर। उनीहरू सबैजनाले चाहिँ अब हामीले पक्कै जित्ने भयो भनेर दाउदले उच्चारण गरेको शब्दमा उनीहरू गर्व गर्दैछ। अनि उनीहरूले चाहिँ भित्रभित्र परमेश्वरको प्रशंसा गर्दैछ इजरायलीहरू। साउलसम्म डराइसकेको 40 दिन अगाडिदेखि त्यो दाउद त्यहाँ लडाइँ मैदानमा पुग्नुभन्दा 40 दिन अगाडिदेखि नै हरेक दिन बाहिर निस्केर पलिस्तीहरूको चाहिँ योद्धा वीर गोलियतले इजरायलीहरूलाई धम्की दिन्थे, तिमीहरूलाई म सिद्ध्याइदिन्छु, तिमीहरूलाई म नाश गरिदिन्छु, तिमीहरूलाई म पृथ्वीबाट नाम मेटाइदिन्छु, तिमीहरू त मेरो नजरमा के हो र, म त एकदम शक्तिशाली भनेर चाहिँ त्यस्तो प्रकारको धाक दिएको 40 दिन भइसकेको थियो। अनि 40औँ दिनमा चाहिँ अनि बल्ल दाउद चाहिँ त्यहाँनिर खडा हुन्छ। अनि पलिस्ती गोलियतसँग युद्ध गर्न अनि दाउद तयार भएर अगाडि बढिरहेको छ। अनि उसले भन्छ, तिमीहरू सबैले हाम्रो परमेश्वरले हाम्रै हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनले भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गयो। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइँचोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा मर्यो। आमेन। अब शत्रुलाई पराजित गर्नका लागि हामीलाई के चाहिँदो रहेछ त? विचार गर्नुभयो, बुझ्नुभयो, के चाहिन्छ? दाउदसँग केही छ र? एउटा लाठी र पाँचवटा ढुङ्गा बाहेक केही पनि छैन।
अनि एउटा ढुङ्गा सानो कत्रो हुन्छ होइन, यत्रोमा हान्ने ढुङ्गा चाहिँ सानो हुन्छ, ठुलो हुँदैन। सानो खालको एउटा ढुङ्गाले 10 फिटको गोल्यातलाई एकै स्वाटमा, जसले 40 दिन अगाडिदेखि धम्की दिइराखेका थिए पलिस्तीहरूलाई, साउललाई, जसको कारणले गर्दा साउल राजा लगायत सबै जग्गा सेनाहरू र युद्ध मैदानमा पुगेका सबै मानिसहरू थर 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 कामिएका थिए। अनि तिनीहरूको सबै डर र त्रासलाई दाउदले के गरिदिए? शक्तिमा परिवर्तन गरिदिए। त्यसकारणले हामी चाहिँ कमजोरीमा शक्ति उत्पादन गर्ने व्यक्तिहरू, निराशामा आशा ल्याउने व्यक्ति हामी हो। तर यो कुरा हामी त्यतिकै ल्याउन सक्दैनौँ। हाम्रो विश्वास चाहिँ जिउँदो विश्वास हुनुपर्छ। अनि दाउदसँग जिउँदो विश्वास थियो कि आज यी पलिस्तीहरूलाई परमेश्वरले हाम्रो हातमा पार्नुहुनेछ, यिनीहरू हामीद्वारा आज पराजित हुनेछ र यिनीहरूमाथि हामी विजय हुनेछ। दाउदसँग कडा पनि थिएन, तरवार पनि थिएन, खुकुरी पनि थिएन, बन्दुक पनि थिएन, बारुद पनि थिएन, कुनै पनि सुरक्षाको कवचहरू उसँग थिएन। उसले केही पनि लिएन, ऊ खुलेआम नाङ्गो यत्तिकै लड्न गए। अब 10 फुटको मान्छेको सामुन्ने 5 फुटको मान्छे कस्तो हुन्छ? फुच्चो देख्छ नि होइन? हेर्दाखेरि कसैले त पत्याउनु नै हुँदैन। तर पनि परमेश्वरले जुन व्यक्तिलाई देख्नुभयो, जुन व्यक्तिलाई परमेश्वरले चुन्नुभयो, त्यो व्यक्तिद्वारा के भयो? लडाइँ विजय भयो। किनकि दाउदले पहिले भनिसकेका थिए कि लडाइँ चाहिँ परमप्रभु होइन, लडाइँ परमप्रभु। अनि दाउदले किन 5वटा ढुङ्गा टिप्यो होला? अब लडाइँ मैदानमा छ, हजारौँ शत्रुहरू चाहिँ सिपाहीहरू चाहिँ तयारीका साथ मेरो विरुद्धमा आइराखेको छ, हाम्रो विरुद्धमा आइराखेको छ, हाम्रो विपक्षमा छ, हाम्रो विरुद्धमा छ। उसले अरू पनि धेरै ढुङ्गाहरू टिप्नुपर्ने, अरू पनि कुराहरूले तयारी गर्नुपर्ने, किन उसले 5वटा मात्रै ढुङ्गा टिप्यो? किन होला भन्न सक्नुहुन्छ? कसैलाई याद छ 5वटा ढुङ्गाको अर्थ के हो? 5वटा ढुङ्गा, 6वटा पनि टिप्न सक्थ्यो कि दाउदले, 7वटा पनि, 10वटा, 20वटा जति पनि टिप्न सक्दैन। उसले किन 5वटा मात्रै ढुङ्गा टिप्यो? 5वटा ढुङ्गा अर्थ के हो? के होला? येशूको स्पेलिङ कति के हुन्छ भन्नुहोस् त? येशूलाई इङ्ग्लिसमा के भन्छ? जिजस हो। जिजसमा कतिवटा मिनिङ हुन्छ? 5वटा हो? पक्का हो? यो हामीले बुझ्न नसक्ने रहस्य छ। JESUS। अनि दाउदले के गरेको छ यहाँ? कति सयौँ वर्षपछि जन्मिने येशू ख्रीष्टलाई उसले त्यहाँनिर के गरिसकेको छ? प्राप्त गरिसकेको छ। उसले येशूको नाउँमा त्यो 5वटा ढुङ्गा टिपेको छ। येशूको नाउँमा, JESUS, Jesus, येशूको नाउँमा के गरे? 5 फिटको फुच्चे दाउदले 10 फिटको गोलियतलाई एउटै ढुङ्गाले काण्ड पुर्याइदिए। अनि एकदमै गम्भीर रहस्य छ। हामी किन जुनसुकै विषयमा प्रार्थना गर्दा पनि येशूको नाममा भन्छ। अनि येशू नाउँलाई के छ? आज संसारलाई बचाउनको लागि येशू नाउँ के छ? के छ? काफी छ। अनि अब यो खण्डमा हेर्दाखेरि हामी कतिजना लाग्न सक्छ कि यो त एउटा शारीरिक युद्ध हो, यो त शारीरिक लडाइँ हो। यो हुन पनि हो, त्यो शारीरिक युद्ध नै हो। तर यो शारीरिक युद्ध भए तापनि अनि यो युद्धमा विजय चाहिँ परमेश्वरको कारणले प्राप्त गरेको छ। र इजरायलीहरूले वर्षौंसम्म यसरी कहिले यो जातिसँग, कहिले ऊ जातिसँग, कहिले त्यो जातिसँग उनीहरूले बारम्बार युद्ध गर्नु परेको हामी देख्छौँ। र कुनै युद्धमा इजरायलीहरू विजय भएको छ भने कुनै युद्धमा चाहिँ उनीहरूको शत्रुहरू विजय भएको हुन्छ। अनि त्यो शत्रुहरू विजय कतिखेर भएको छ भन्दाखेरि जब इजरायलीहरू चाहिँ परमेश्वरको नजरबाट अथवा विश्वासको यात्राबाट उनीहरू दायाँ बायाँ हुन्छ, त्यो समयमा इजरायली पराजित भएको छ। जब उनीहरू विश्वासको यात्रामा ठिक गन्तव्यतिर अगाडि बढ्छ, त्यतिखेर उनीहरूले विजय प्राप्त गरेको छ। जस्तो सुकै शक्तिशाली शत्रुहरूलाई पनि पराजित गरेर हामी विजय हुनुको लागि हाम्रो यात्रा चाहिँ विश्वासको हुनु पर्यो र त्यो विश्वासको यात्रा सधैँ जिउँदो हुनु पर्यो। त्यसपछि मात्रै हाम्रो लागि विजय निश्चित हुन्छ, नत्र भन्न सकिँदैन। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे कुन भन्छ नि होइन? भने जस्तै विश्वासको यात्रामा तलमाथि भयो भने हामीमाथि शत्रु अवश्य पनि विजय हुन्छ, हाम्रो हार हुन्छ। हामीले नचाहेर पनि हामीले हार स्वीकार्नु पर्ने हुन्छ। त्यस कारणले परमेश्वरले यो कुरा चाहनुहुन्छ कि हामी हर समय हरेक कुरामा चाहिँ हामी विजय प्राप्त गरौँ, किनभने परमेश्वर चाहिँ विजयको परमेश्वर हुन्छ। त्यस कारणले लडाइँ कसको हातमा छ? परमप्रभु परमेश्वरको हातमा छ। विजय कसको हातमा छ? परमेश्वरको हातमा छ। अनि विजय चाहिँ कसको नाउँमा छ? येशूको नाउँमा छ। अनि दाउदले येशूको नाउँमा 10 फुटे गोलियतलाई एकै स्वादमा टिप्लिक्कै बनाइदियो। अनि सबै मान्छे हेरे हेरेको थिए। इजरायलीहरू दङ्ग पर्न थाल्यो। पलिस्तीहरू ल हाम्रो त वीर योद्धा, हाम्रो नेता मारिहाल्यो, हामी त भागौँ भनेर चाहिँ कुम्लो कठेरो बोकेर चाहिँ कुद्न थाल्यो, भाग्न थाल्यो। त्यसपछि खेद्दै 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 जान्छ। अनि इजरायली यहुदाका मानिसहरूले तुरुन्त युद्ध ध्वनि उठाए, विजयको ध्वनि बजाए र गाद र एक्रोनको मूल ढोकाहरूसम्म उनीहरूलाई खुब खेदेर लगे। सारेमबाट गाद र एक्रोन जाने बाटोमा उनीहरूका लासै लास, लास जताततै छरिए। अनि उनीहरूले यसरी विजय प्राप्त गरे। अनि यो विजय प्राप्त गर्नको लागि चाहिँ यहाँ विशेष गरेर ठुलो भूमिका कसको रहेको छ? दाउदको रहेको छ। र आज एउटा व्यक्तिले हजारौँ लाखौँ मानिसहरूलाई के गरेको छ? एउटा व्यक्तिले खेलेको भूमिकाको कारणले लाखौँ मानिसहरू विजय भएको छ। दाउदले मात्रै विजय प्राप्त गरेको होइन नि त्यहाँ त, होइन? इजरायलीहरू लाखौँ सङ्ख्यामा थिए, ती सबै लाखौँ इजरायलीहरू के गरे? दाउदको कारणले विजय प्राप्त गरे। अनि यो विजय चाहिँ दाउदको ठिक जीवित विश्वास परमेश्वर भएको कारणले गर्दा परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। यो दाउद आफूले गरेको पनि होइन, तर दाउदको साथमा र दाउदको पक्षमा परमेश्वर चट्टान भएर उभ्नुभयो र दाउदको साथमा भएर पलिस्तीहरूको विरुद्धमा परमेश्वर लड्नुभयो र विजयको उपाधि चाहिँ दाउदको हातमा आयो। आमेन। यो त एउटा शारीरिक युद्ध भयो, तर आज तपाईँ र मैले यो युद्ध लड्नु परेको छैन होला। हामी भन्न सक्नु छैन। हामीले शारीरिक रूपमा कसैसँग युद्ध गर्नु परेको छ? कुनै देशसँग, कुनै विपक्षीसँग हामीले छैन। यो नहोस्, यो दिनहरू नहोस्, हामी प्रार्थना गरौँ। तर तपाईँ र मैले आत्मिक जीवनमा चाहिँ योभन्दा पनि डरलाग्दो युद्ध गर्नु परेको छ। कतिजनाले अनुभव गर्नुभएको छ मलाई थाहा छैन, तर तपाईँ र म चाहिँ इजरायलीहरू र पलिस्तीहरूको बिचको जुन प्रकारको डरलाग्दो युद्ध थियो, त्योभन्दा पनि डरलाग्दो आत्मिक युद्ध चाहिँ तपाईँ र मैले गरिरहेका छौँ। हामी त्यो आत्मिक युद्ध मैदानमा छौँ र हामीले त्यो युद्ध गरिराखेका छौँ। र अब त्यो युद्धको विजय चाहिँ तपाईँ र मेरो हातमा छैन, परमेश्वरको हातमा छ। अनि त्यो हामीले युद्ध मैदानमा विजय प्राप्त गर्नको लागि चाहिँ दाउदको जस्तै विश्वास हामीभित्र हुनुपर्छ। जसले जेसुकै भनोस्, दाउदलाई सबैले खिस्याएको, स्वयं आफ्नै दाइले पनि उसलाई के भने, तँ त दुष्ट हृदय भएको खराब अधर्मी हो, तँलाई म चिन्दछु, त घमण्डी छस् भनेर आफ्नै दाइले पनि के गरे, दाउदलाई खिस्याए, तिरस्कार गरे। अरू सबैले के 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 भने होला त्यतिखेर, तर पनि दाउदले कसैको कुरा सुनेन। केवल उसले परमेश्वरलाई, जीवित परमेश्वरलाई साक्षी राखेर युद्ध मैदान गए र परमेश्वरले उसलाई उसको विश्वास अनुसार विजय दिनुभयो। विजेताको उपाधि उसले प्राप्त गरेको छ। र तपाईँ र मैले पनि आज आत्मिक युद्ध लडिरहेका छौँ। आज तपाईँ र मेरो पाइला पाइलामा तपाईँ र मेरो विरोधमा उठ्ने अन्धकारका शक्तिहरू खडा छन्। त्यसले तपाईँ र मलाई सेकेन्ड सेकेन्डमा नाश गर्न चाहन्छ, पराजित गर्न चाहन्छ। त्यस कारणले तपाईँ र मैले पनि एउटा महत्त्वपूर्ण विश्वासको भूमिका खेल्नुपर्छ र त्यो हाम्रो विरुद्ध र विपक्षमा खडा हुने र हामीलाई हरेक समय अवरोध र समस्या खडा गर्ने शत्रुहरू, अन्धकारको शक्ति र तत्त्वहरूलाई हामीले पराजित गर्नुपर्छ। त्यसलाई पराजित नगरेसम्म हामी विजय हुन सकिँदैन। अनि त्यसलाई पराजित गर्ने एउटै मात्र हतियार हो जिउँदो विश्वास। आज जिउँदो विश्वासद्वारा मात्रै परमेश्वरले हाम्रो जीवनबाट त्यो काम गर्ने मौका पाउनुहुन्छ। जसरी दाउदको जिउँदो विश्वास अनुसार परमेश्वरले काम गर्ने मौका पाउनुभयो, त्यसपछि इजरायलीहरूलाई विजय गर्नुभयो। त्यस कारणले आज तपाईँ र मैले पनि अन्धकारको शक्ति, दुष्ट शैतान जो हाम्रो विरुद्धमा छ, जो अदृश्य छ, जो हामी देख्दैनौँ, त्यो चाहिँ बारम्बार तपाईँ र मेरो विरुद्धमा र विपक्षमा छ। तपाईँ र मेरो परिवारको विरुद्धमा छ, हाम्रो मण्डलीको विरुद्धमा छ। परमेश्वरको सुन्दर सृष्टि र सुन्दर योजनालाई तहस नहस पार्ने र तित्रबित्र पार्ने र औचित्यहीन बनाउने योजनामा चाहिँ तपाईँ र मेरो शत्रुहरू हरेक पाइलामा खडा छ। त्यस कारणले त्यसलाई पराजित गर्न सजिलो छैन, धेरै गाह्रो छ, तर पनि प्रभुमा सम्भव छ, येशूको नाउँमा सम्भव छ। हामीले विश्वासका साथै युद्ध लड्नुपर्छ र हरेक पाइलामा, हरेक दिन तपाईँ र मेरो जीवनमा आउने अवरोध, समस्याहरू, टन्डा र झन्डाहरू अलमल्याउने कुराहरू त्यही हो। त्यसलाई हामीले सामना नगरेसम्म, त्यसलाई हामीले पराजित नगरेसम्म हामी गन्तव्य पुग्न सकिन्छ भनेर भन्न सकिँदैन। त्यस कारणले यो कुरालाई हामीले बुझ्नुपर्छ। हामी आत्मिक मानिस भएको कारणले गर्दा, अदृश्य परमेश्वरलाई विश्वास गर्ने मानिस भएको कारणले गर्दा मलाई सबै कुरा बाहिर ठिकै छ, मलाई कसले के भनेको छ र, कसले के गरेको छ र, मलाई के भएको छ र, म प्रार्थना नगरे पनि, बाइबल नपढे पनि, सङ्गति नगए पनि मलाई ठिकै छ भन्ने खालको सोच हामीमा यदि बारम्बार आइरहन्छ, त्यो छ भने हामीमा जिउँदो विश्वास छैन। विश्वास त छ, त्यो मरेको विश्वास छ, त्यसले काम गर्दैन। अनि हामीलाई कतिखेर चाहिँ त्यो हाम्रो शत्रुले अदृश्य रूपमा उसले खेलेको खेलबाट हामीलाई कहाँ लगेर फसाउँछ थाहै हुँदैन।
त्यसकारण पावलले भन्दछ, समय खराब छ, होसियार हो, निरन्तर प्रार्थना गर। अनि हिब्रू पुस्तकले भन्छ, हामी कतिजना सङ्गति नजाने बानी हुन्छ हो, तर समय नजिक आएको हुनाले कतिखेर के कस्तो परिस्थिति आउँछ हाम्रो जीवनमा हामी कसैले भन्न सक्दैनौँ। तर त्यो परिस्थितिलाई सामना गर्नको लागि हामीले के चाहिन्छ? सङ्गति चाहिन्छ, प्रार्थना चाहिन्छ, वचन अध्ययन चाहिन्छ, विश्वासयोग्य जीवन जिउनुपर्छ, परमेश्वरलाई सधैँ आफ्नो जीवनमा स्थान दिनुपर्छ, प्रभु येशू ख्रीष्टको नाउँमा म सधैँ बलियो र जीवित छु, म बचाएको छु भन्ने खालको चाहिँ एउटा जिउँदो र ताजा विश्वास चाहिँ हामीमा हुन जरुरी छ। त्यो विश्वासले मात्रै हाम्रो विरुद्धमा आउने डरलाग्दा शत्रुहरूलाई हामी सजिलैसँग येशूको नाउँमा पराजित गर्न सक्छौँ।